मनैले चितौ यो जीवन बितौ साथैमा।
सुनिता बहिनीले उत्तिकै राम्रो स्वर दिनुभएको छ।
पानीलाई खाँदै घुटुक्कै नभइदेऊ कान्छी भुतुक्कै।
मेरो भोकललाई जहिले पनि अझ मेल भोकलबाट साथ दिएर चाहिँ हाम्रो एउटा भोकल केमिस्ट्रीलाई नै उज्जवल अनि स्तरीय बनाइदिनुहुन्छ हाम्रो आदरणीय दाइ कृष्ण भक्त दाइले।
हुन्नमा कान्छा भुतुकै सुपारी खाँदै कुटुकै लाई हालौ माया, लाई हालौ माया सुटुकै।
ठिक छ, त्यो त्यही हो।
हुन्नमा कान्छा भुतुकै, हुन्नमा कान्छा भुतुकै, हुन्नमा कान्छा
ल दा, दोस्रोबाट ल।
हुन्नमा कान्छा भुतुकै, हुन्नमा कान्छा भुतुकै, हुन्नमा कान्छा हुन्नमा कान्छा भुतुकै, हुन्नमा कान्छा भुतुकै, हुन्नमा
कै।
ए भुतुकै।
हुन्नमा कान्छा भुतुकै, हुन्नमा कान्छा भुतुकै, हुन्नमा
कै। अलिक अलिक फेरि।
हुन्नमा कान्छा भुतुकै, हुन्नमा कान्छा भुतुकै, हुन्नमा कान्छा भुतुकै।
दुइटैमा त्यही गर्नु होइन, दोस्रोमा चाहिँ दा रा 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 अलि
ए ओके,
बजाउँदै बजा।
ओके
हो यो यहाँ ल जाउँ।
ल।
लगाइहालौँ माया
कुरकुर मामा कुर परेवा जोर जोर घुर्छ नि, घुर्छ नि, परेवा जोर जोर घुर्छ नि।
भर्खरै गीत रेकर्ड गरिसक्नुभयो, यो गीतबारे अलिकति बताइदिनुहोस् न सुनिता बहिनी, कस्तो प्रकारको गीत हो, कस्तो खाले थियो?
यो चाहिँ लोकगीत रमाइलो भयो गीत रेकर्डिङ। धेरै लामो समयको ग्याप, एक महिना नै होला, एक महिनाको लामो समय पश्चात फेरि रेकर्डिङ स्टुडियो किङमा दाइ र मसँगै। अनि यो हाम्रो जुन गीत छ यसका सर्जक हुनुहुन्छ जित लिम्बू याक्युब दाई। उहाँको गीतहरू जहिले पनि कस्तो हुन्छ
युनिक नै हुन्छ कि एक किसिमको युनिक हुन्छ।
गाउँदाखेरि चाहिँ एकदमै म चाहिँ इन्जोय गरिराखेको हुन्छु। उहाँको जति पनि गीत हुन्छन् एकदमै हार्ड हुन्छन्, हार्ड त लाइक माथिको वान लाइन याद गर्यो भने तल्लो लाइन चाहिँ फेरि एकचोटि सुनेर याद गरेर गाउनुपर्ने हुन्छ क्या। सो त्यो चाहिँ एउटा डिफ्रेन्ट टास्क हो जस्तो लाग्छ उहाँको गीत, उहाँको सृजनामा। र मेरो भोकललाई जहिले पनि अझ मेल भोकलबाट साथ दिएर चाहिँ हाम्रो एउटा भोकल केमिस्ट्रीलाई नै उज्जवल अनि स्तरीय बनाइदिनुहुन्छ हाम्रो आदरणीय दाइ कृष्ण भक्त दाइले। त्यही भएर सधैँ पनि भोकल गर्दाखेरि दाइले पहिले भोकल गर्नुहुन्छ अनि सेकेन्डमा म गर्छु। अनि ओभरअल हामी रेकर्डिङ सकाएर अनि स्टुडियोमा गएर सुन्दाखेरि रमाइलो लाग्छ, सुन्दर लाग्छ।
आफूलाई आफूलाई समीक्षा गर्दा चाहिँ आफ्नो भोकल कस्तो जस्तो लाग्छ यहाँलाई?
मेरो भोकल यो अब कस्तो भने नेचुरल, अब जस्तो बोल्छु त्यस्तै नै गाउँछु जस्तो लाग्छ। र जन्मिँदाखेरि जस्तो मलाई एउटा जुन प्रकारको वरदान दिनुभएको छ माथि ईश्वरले, त्यो भोकललाई नै मैले अलिअलि सुधार निखार्ने काम गर्ने गरेको छु, निखार्ने कोसिस गर्दैछु। र अझ योभन्दा आवाजलाई अझ पेलेर, अझ मेरो आवाजलाई अझ निखारेर दर्शक सामुमा अझ राम्रो राम्रो गीतहरू पस्काउने तर्खरमा चाहिँ छु। हजुर।
सानो यौवन किन हो झन्झन उर्लिन्छ उर्लिन्छ, किन हो झन्झन उर्लिन्छ।
माकुर ए यहाँनिर यो रेड चिन्ह हाल्ने माकुर।
पानीलाई खाँदै घुटुक्कै नभइदेऊ कान्छी भुतुक्कै, नभइदेऊ कान्छी भुतुक्कै, नभइदेऊ कान्छी भुतुक्कै। सुपारी खाँदै कुटुक्कै लगाइहालौँ माया सुटुक्कै, सुपारी खाँदै कुटुकै लाई हानौ माया सुटुकै।
यो पहिला एरेन्ज गर्दाखेरि त केही न कामको थियो, अनि गाएपछि निकै राम्रो भयो।
गाएपछि अझै राम्रो भयो, अब म्युजिक भिडियो बनेपछि अझै राम्रो हुन्छ।
हाम्रो जितजीसँगको हाम्रो सहकार्यमा खालि त्यस्तै नै हुने गर्छ। हावा सरर पनि खासै यो के हो के हो, लोकगीत जस्तो पनि आधुनिक गीत जस्तो पनि भइरहेको थियो, त्यो पनि सफल नै भयो, सबैले मन पराइदिनु भयो।
हजुर,
अनि धानैमा नाच्नु सोल्टिनी जो जान्छ र वरतिर परतिर उल्टो पाल्टो जस्तो जस्तो भइरहेछ। बहिनी सुनिता बहिनीसँग फर्स्ट टाइम मैले काम गरेको, अनि त्यतिखेरदेखि म त बहिनी सुनिता बहिनीको त एकदमै म फ्रेन्ड नै भएको। जितजीसँगको हाम्रो सहकार्यमा प्रायः त्यस्तै त्यस्तै हुन्छ। यो गीतको काम गर्दाखेरि पनि एरेन्ज गर्दाखेरि कस्तो कस्तो जस्तो भइरहेको थियो, हावा सररको पनि त्यस्तै भइरहेको थियो, धानैमा नाच्नु सोल्टिनीज्यूको पनि त्यस्तै भएको थियो, तर सबै राम्रो सफल नै छ। अनि झन् जसमध्ये अब के छ समाचार त झन् सर एकदमै राम्रो, जता पनि गाडीहरूमा बजिरहेको हुन्छ पूर्वतिर, त्यही भएर खुसी लाग्छ। अब यो पनि समग्र रूपमा भन्दाखेरि चाहिँ एरेन्ज गर्दा बाजा बजाउँदाखेरि चाहिँ अलिकति कस्तो कस्तो होला भनेर भन्ने चाहिँ मेरो सोच थियो, तर यो मेरो सोचलाई पनि चिर्नु सफल भएको छ। यो गीतले एकदम उत्कृष्ट नै भएको छ, म चाहिँ त्यो भन्छु। किनभने हाम्रो एउटा मैले काम गरेर पनि हो, हाम्रो सुनिता बहिनी हामी त रेगुलर जति जति काम गर्छौँ सबै काम नै राम्रै गर्छौँ। एउटा नेपाली बजारमा सरदर नेपाली बजारमा चलिरहेको गीतहरूको दाँजोमा चाहिँ त्योभन्दा उत्कृष्ट छ भनेर चाहिँ म भन्दिनँ, तर जे होस् जति पनि हाम्रो नेपाली बजारमा चाहिँ चलेको छ त्यत्तिको रेन्जमा चाहिँ बनेको छ र अझ केही केही पृथकता पनि पाउनुहुन्छ तपाईँहरूले सुन्नुभयो भने। अघि कतिले फेसबुक लाइभमा पनि हेर्नुभयो सुन्नुभयो, अझै सबै पछि युट्युबमा सुनिसक्नु भए पछाडि तपाईँहरूले यस गीतबाट चाहिँ छुट्टै किसिमको मनोरञ्जन लिन सक्नुहुन्छ। यो विशुद्ध एउटा पूर्वेली लय हो। हाम्रो पूर्वेली लोकलयहरू चाहिँ एकदमै छायामा परिरहेको अवस्थामा तपाईँहरूले चाहिँ एकदम पूर्वेली लोकलयहरूलाई चाहिँ एकदम माया गरिदिनुहोस्। विशेषतः हामी आफ्नो जहाँ जो जे छौँ आफ्नो भनौँ न आफ्नो क्राइटेरियालाई पनि आफ्नो क्षेत्रलाई पनि हेरेर हामी त यहाँ दुःख गरेर काम गर्छौँ, त्यो चिजलाई चाहिँ तपाईँहरूले एकदम सही ढङ्गले चाहिँ तपाईँहरूले माया गरिदिनै पर्छ र गरिदिनुहोस् भनेर भन्न चाहन्छु। तर यो एउटा चाहिँ हाम्रो पूर्वेली लयमा चाहिँ आधारित एउटा उत्कृष्ट सुन्नु लायकको गीत चाहिँ एकदमै राम्रो बनेको छ, मलाई चाहिँ खुसी लागेको छ।
यो गीत राम्रो बनेको छ भन्दै गर्दाखेरि यो सङ्गीत पक्ष राम्रो भयो कि शब्द पक्ष कि एरेन्जर त आफै गर्नुभयो होला, कुन पक्ष चाहिँ राम्रो लाग्यो त तपाईँलाई सबैभन्दा राम्रो चाहिँ?
हजुर, होइन यो अहिले हजुर अहिले यो चाहिँ कस्तो लाग्यो भन्दाखेरि मैले जब जब पहिला त शब्द एक लाइन मात्रै थियो, अब कुनै पनि लोकगीतको त त्यसरी नै एरेन्ज गरिन्छ अनि एक लाइनबाट सुरुवात गरिन्छ। अनि अहिले चाहिँ जुन पछिल्लो समयमा रेकर्डिङको सवालमा चाहिँ मैले गाउँदै गाउँदै मैले आफूले लेख्दाखेरि पनि मैले सोचेको भन्दा एकदमै राम्रो शब्द पक्षहरू पनि एकदमै राम्रो भएको छ। सङ्गीतको पनि जुन एक किसिमको जुन लयको पनि एक किसिमको चाहिँ तलमाथि जुन बग्ने क्रम चाहिँ छ त्यसमा पनि अलिकति फरक छ। अनि त्यसमध्ये जस्तो लय र शब्द दुइटै कुरा मिलेको छ। अनि जसमध्ये अब सुनिता बहिनीले उत्तिकै राम्रो स्वर दिनुभएको छ। अनि अब मैले पनि गाएको छु, मैले चाहिँ अब कस्तो गाएको छु तपाईँहरूले सुनिदिनु होला, कमेन्ट गरिदिनु होला।
घामै र छाया दुई दिने माया भयो ल। जालैमा हान्दै हातैमा तान्दै समाउला समाउला, हातैमा तान्दै समाउला।
ल एकचोटि दादा, एकचोटि।
कुटुकै हालौ माया सुटुकै, सुपारी खाँदै कुटुकै लाई हालौ माया सुटुकै।
जवानीलाई थुनेर मनको बह तुनेर गई जाला घुमेर, 16 वर्षे उमेर, 16 वर्षे उमेर। मन मनै गुनेर जोडी मलाई चुनेर, माया जाला बुनेर दुई मुटुलाई उनेर, पिरतीमा रमाउ झुमेर। ए चढाउँछु बिन्ती नमस्कार, भनिदेऊ न सोल्टिनी के छ समाचार, भनिदेऊ न सोल्टिनी के छ समाचार।
पानी पर्यो धरर, हावा चल्यो सरर, पात हल्लियो गाउँ गाउँ सहर लाउँदै छड्के नजर, अघि पछि नपर लाग्छ मलाई डर, किन गर्छौ कर नमर मलाई अवर। ए चढाउँछु बिन्ती नमस्कार, भन्नलाई सोल्टीज्यू छैन समाचार, भन्नलाई सोल्टीज्यू छैन समाचार। सजाइदेऊ हाम्रो मायालाई रङ्ग नै भरेर,
यो जीवन मैले साँचेको तिमीलाई भनेर।
धानैमा नाच्नु सोल्टीज्यू हातैमा तानेर, काटौला यो जुनी सँगै लौ तिम्रै भर परेर, हो भर परेर,
तिम्रै भर परेर, हो भर परेर।
ए जिन्दगी हाम्रो अघामै छाया लाग्छ नि लैलै माया,
लाग्छ नि लैलै माया,